यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। केन्द्रले प्राकृतिक आपदाले प्रभावित पाँच राज्यहरूलाई 1554 करोड़ रूपियाँको अतिरिक्त धनराशिलाई स्वीकृति प्रदान गरेको छ। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले ग्रामीण नागरिकहरूको जीवनलाई अझ सहज बनाउन सरकारले कैयन क्रान्तिकारी योजनाहरू शुरू गरेको बताउनु भएको छ। भारतीय जनता पार्टीको विधायक दलको बैठक आज साँझ नयाँ दिल्लीमा हुनेछ। यसमा आगामी मुख्यमन्त्रीको नामलाई अन्तिम रूप दिइनेछ। उत्तर प्रदेशको प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा आज दिउँसो 12 बजेसम्म 65 लाख भन्दा बढ़ी श्रद्धालुहरूले संगममा पवित्र स्नान गरेका छन् र आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटको नवौं संस्करण पाकिस्तानको कराचीमा शुरू भएको छ। पाकिस्तान र न्यूजील्याण्ड बीच पहिलो म्याच जारी छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहको अध्यक्षतामा रहेको उच्चस्तरीय समितिले गत वर्ष अचानक आएको बाढ़ी, पहिरो र आँधीबेहरी जस्ता प्राकृतिक आपदाबाट प्रभावित पाँच राज्यहरूलाई 1554 करोड़ रूपियाँ भन्दा बढ़ीको थप केन्द्रीय सहायतालाई स्वीकृति दिएको छ। यो राशि राष्ट्रिय आपदा मोचन कोष एनडीआरएफबाट जारी गरिएको हो। गृह मन्त्रालय अनुसार आन्ध्र प्रदेशका लागि 608 करोड़ रूपियाँ, नागाल्याण्डका लागि 170 करोड़ रूपियाँ, ओडिशाका लागि 255 करोड़ रूपियाँ, तेलंगानाका लागि 231 करोड़ रूपियाँ र त्रिपुराका लागि 288 करोड़ रूपियाँ भन्दा बढ़ी राशि स्वीकृत गरिएको छ। गृह मन्त्रालयले यो सहायता राज्य आपदा मोचन कोष अन्तर्गत केन्द्रले पहिले नै राज्यहरूलाई आवंटित गरेको कोषको अतिरिक्त भएको बताएको छ। वित्त वर्ष 2024-25 को अवधिमा केन्द्र सरकारले एसडीआरएफ अन्तर्गत 27 राज्यहरूलाई 18,322 करोड़ रूपियाँ भन्दा बढ़ी र एनडीआरएफ मार्फत 18 राज्यहरूलाई 4,808 करोड़ रूपियाँ भन्दा बढ़ी राशि जारी गरेको छ। भारतीय रिजर्भ ब्यांकले आरबीआई डेटा नामक मोबाइल एप शुरू गरेको छ। यसले मानिसहरूलाई भारतीय अर्थतन्त्रसित सम्बन्धित व्यापक आर्थिक र वित्तीय डाटा प्रदान गर्नेछ। ब्यांकले एक विज्ञप्ति मार्फत भनेको छ, एपले भारतीय अर्थतन्त्रसित सम्बन्धित 11,000 भन्दा बढ़ी विभिन्न श्रृंखलाका आर्थिक डेटा प्रदान गर्नेछ। प्रयोगकर्ताहरूले डेटा डाउनलोड पनि गर्न सक्नेछन्। एपमा डेटाको स्रोतको विवरण पनि सामेल छ। यसमा लोकप्रिय रिपोर्ट खण्ड पनि छ, जसमा बारम्बार हेरिने रिपोर्टहरूको श्रृंखला सामेल छ। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले ग्रामीण नागरिकहरूको जीवनलाई अझ सहज बनाउन सरकारले धेरै क्रान्तिकारी योजनाहरू शुरू गरेको बताउनु भएको छ। उहाँले यस योजनाले देशको अर्थतन्त्रलाई नयाँ गति दिएको बताउनुभयो। नयाँ दिल्लीमा अफ्रिकी एसियाली ग्रामीण विकास संगठन एएआरडीओ को एक कार्यक्रममा बोल्नुहुँदै श्री सिंहले भन्नुभयो, भारतले एएआरडीओ को बहुपक्षीय प्लेटफर्म मार्फत ज्ञान, प्राविधिक विशेषज्ञता र नीतिहरूको आदान प्रदान जारी राख्नेछ। उहाँले थप भन्नुभयो, भारतले एएआरडीओलाई सहयोग गरेर ग्रामीण समुदायलाई सशक्त बनाउनेछ।
मैं आरडो को धन्यवाद देना चाहता हूं जो हमारे क्षेत्रों में ग्रामीण समुदायों के सामने आने वाली चुनौतियों का समाधान करने के लिए सामूहिक समर्पण को दर्शाता है। परिवर्तनकारी समाधान तलाशने और मजबूत साझेदारी को बढ़ावा देने के प्रति आरडो की प्रतिबद्धता, एकता और प्रगति के लिए दक्षिण दक्षिण और त्रिकोणीय सहयोग की भावना का प्रमाण है, जो आरडो को परिभाषित करता है और जो भारत के लिए भी एक मंत्र है।
दिल्ली बीजेपी विधायक दलको बैठक आज साँझ नयाँ दिल्लीमा हुनेछ। सबै नवनिर्वाचित बीजेपी विधायक र पार्टीका वरिष्ठ नेताहरूले यस बैठकमा भाग लिनेछन्। बैठकको अवधि दिल्लीका आगामी मुख्यमन्त्रीको नामलाई अन्तिम रूप दिइनेछ। यसैबीच पार्टीले आज नयाँ दिल्लीमा विधायक दलको बैठकमा नेताको चुनावका लागि दुई केन्द्रीय पर्यवेक्षकको नियुक्ति गरेको छ। यसमा वरिष्ठ पार्टी नेता एवं सांसद रविशंकर प्रसाद र राष्ट्रिय सचिव ओम प्रकाश धनखड़ हुनुहुन्छ। नयाँ मुख्यमन्त्रीको लागि शपथ ग्रहण समारोह भोलि बिहान राष्ट्रिय राजधानीको रामलीला मैदानमा हुनेछ। दिल्ली विधानसभा चुनावमा भारतीय जनता पार्टीले 70 मध्ये 48 सीटहरू जितेको छ।
गुजरातमा हिजो भएको स्थानीय निकाय चुनावमा भारतीय जनता पार्टीले ठूलो जीत दर्ता गर्यो। पार्टीले राज्यको कुल 68 नगरपालिका मध्ये 60 सीटमा जीत हासिल गरेको छ। समाजवादी पार्टीले 2 र कंग्रेसले 1 नगरपालिका जितेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातमा भएको स्थानीय निकाय चुनावमा बीजेपीलाई समर्थन दिएकोमा राज्यका जनतालाई धन्यवाद दिनुभएको छ। राजस्थानकी उपमुख्यमन्त्री एवं वित्त मन्त्री दिया कुमारीले भन्नुभएको छ, सरकार राज्यलाई 350 अर्ब डलरको अर्थतन्त्र बनाउन प्रतिबद्ध छ र उसले पछिल्लो बजेट घोषणाहरूको 73% पूरा गरेको छ। आज राज्यसभामा वित्त वर्ष 2025-26 का लागि पहिलो हरित बजेट पेश गर्नुहुँदै उहाँले आगामी वर्ष 1,25,000 सरकारी पद र 1,50,000 निजी क्षेत्रका रोजगारीका लागि भर्तीको घोषणा गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब समाचार प्रयागराजमा जारी महाकुम्भबाट। उत्तर प्रदेशको प्रयागराजमा जारी महाकुम्भ मेलामा लाखौं श्रद्धालुहरूको आगमन जारी छ। आज दिउँसो 12 बजेसम्म 65 लाख भन्दा बढ़ी श्रद्धालुहरूले संगममा पवित्र स्नान गरे। महाकुम्भमा हालसम्म 56 करोड़ 12 लाख श्रद्धालुहरूले पवित्र संगममा स्नान गरिसकेका छन्। यस आयोजनको मुख्य आकर्षणमा संगम नजिकै रहेका प्रतिष्ठित बडे अर्थात ठूलो हनुमान मन्दिर सामेल छ। हाम्रा संवाददाताले बताए अनुसार यस मन्दिरको सांस्कृतिक र धार्मिक महत्व छ। यहाँ पवित्र स्नानपछि बढी संख्यामा श्रद्धालुहरू जाने गर्छन्।
प्रयागराज में संगम किनारे स्थित ये मंदिर बेहद प्रसिद्ध है और यह हनुमान जी की प्रतिमा लेटी हुई मुद्रा में है। जहां केवल मंगलवार और शनिवार के दिन इस मंदिर में भक्तों की भारी भीड़ देखने को मिलती थी, वहां अब हर दिन बड़ी संख्या में श्रद्धालु दर्शन कर रहे हैं। धार्मिक मान्यता है कि संगम में स्नान के बाद दर्शन करने से बड़ा फल मिलता है। पश्चिम बंगाल से आई अदिति ने अपनी माता के साथ त्रिवेणी संगम में स्नान के बाद मंदिर में दर्शन किए। उन्होंने आकाशवाणी समाचार से कहा कि हनुमान जी के दर्शन करना एक अलग तरह का अनुभव है।
अभी हमने संगम में स्नान भी करा, हमारा एक्सपीरियंस बहुत अच्छा रहा। मेरे साथ मेरी मम्मी जी भी आई थी और हम दोनों का जो अनुभव है वो बहुत अच्छा रहा।
महाराष्ट्र से आई योगी राज ने व्यवस्थाओं की खूब प्रशंसा की और कहा कि ये अनुभव जिंदगी भर याद रहेगा।
भारतले पाकिस्तानलाई आतंकवादको वैश्विक केन्द्र बताउँदै उसको कड़ा निन्दा गरेको छ। राष्ट्रसंघमा भारतका प्रतिनिधि पर्वतनेनी हरीशले भन्नुभयो, यो विडम्बनाको कुरा हो कि इस्लामाबादले आतंकवाद विरूद्ध लड्न अग्रपंक्तिमा रहेको दावी गर्दछ। हिजो राष्ट्रसंघ सुरक्षा परिषदमा उहाँले भन्नुभयो, पाकिस्तानले 20 भन्दा बढ़ी राष्ट्रसंघ सूचीबद्ध आतंकवादी संस्थाहरूलाई आश्रय दिनुका साथै सीमापार आतंकवादलाई पनि समर्थन प्रदान गर्दछ। श्री हरीशले भन्नुभयो, भारत जैश ए मोहम्मद र हरकत उल मुजाहिद्दीन जस्ता दर्जनौं अन्य समूहहरूको माध्यमले पाकिस्तानद्वारा गरिएको आतंकवादी कृत्यको शिकार बनेको छ। मलेसिया भारत रक्षा सहयोग समितिको 13औं बैठक आज क्वालालम्पुरमा सम्पन्न भयो। यसको सह अध्यक्षता रक्षा सचिव राजेश कुमार सिंह र मलेसिया रक्षा मन्त्रालयका महासचिव लोकमान हाकिम बिन अलीले गरेका थिए। दुवै देशले हालका वर्षहरूमा सशस्त्र सेनाहरूबीच बढ़दो रक्षा सहयोगप्रति सन्तुष्टि व्यक्त गरे। भारत र मलेसियाले द्विपक्षीय रक्षा सहयोग र क्षेत्रीय तथा विश्वव्यापी मुद्दाहरूमा सहयोगलाई अझ बढ़ाउन व्यावहारिक पहलहरूमा व्यापक छलफल गरेका छन्। श्रीलंकाका विदेश मन्त्री विजिता हेरातले क्षेत्रमा शान्ति, स्थिरता र सतत विकासको सम्वर्धनमा हिन्द महासागर रिम एसोसिएशन IORA को महत्वमाथि प्रकाश पार्नु भएको छ। मालदीवका विदेश मन्त्री अब्दुल्ला शाहिदका साथ पत्रकार सम्मेलनमा उहाँले क्षेत्रीय सहयोगमा श्रीलंकालाई मालदीवले गरेको सहयोगको सराहना गर्नुभयो। आज महान मराठा योद्धा राजा छत्रपति शिवाजी महाराजको 395औं जयन्ती हो। 1630मा आजको दिन महाराष्ट्रको पुणे जिल्लाको शिवनेरी किल्लामा जन्मिएका छत्रपति शिवाजीले मराठा साम्राज्यको जग बसालेका थिए र मुगल शासनलाई चुनौती दिएका थिए। आईसीसी च्याम्पियन्स ट्रफी 2025 आजदेखि शुरू भएको छ। यसमा वर्तमान च्याम्पियन पाकिस्तानले कराचीमा आफ्नो पहिलो म्याच न्यूजील्याण्ड विरूद्ध खेलिरहेको छ। टस जितेर पाकिस्तानको टीमले पहिले फिल्डिङ गर्ने निर्णय गर्यो। न्यूजील्याण्डको टीमले 15 ओभरमा 2 विकेट गुमाएर 71 रन बनाएको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार।
केन्द्रले प्राकृतिक आपदाले प्रभावित पाँच राज्यहरूलाई 1554 करोड़ रूपियाँको अतिरिक्त धनराशिलाई स्वीकृति प्रदान गरेको छ। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले ग्रामीण नागरिकहरूको जीवनलाई अझ सहज बनाउन सरकारले कैयन क्रान्तिकारी योजनाहरू शुरू गरेको बताउनु भएको छ। भारतीय जनता पार्टीको विधायक दलको बैठक आज साँझ नयाँ दिल्लीमा हुनेछ। यसमा आगामी मुख्यमन्त्रीको नामलाई अन्तिम रूप दिइनेछ। उत्तर प्रदेशको प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा आज दिउँसो 12 बजेसम्म 65 लाख भन्दा बढ़ी श्रद्धालुहरूले संगममा पवित्र स्नान गरेका छन् र आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटको नवौं संस्करण पाकिस्तानको कराचीमा शुरू भएको छ। पाकिस्तान र न्यूजील्याण्ड बीच पहिलो म्याच जारी छ। अघिल्लो समाचारका साथ हामी 6 बजे फेरि प्रस्तुत हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ। यसका साथै आकाशवाणी खरसाङबाट अहिलेलाई समाचार पूरा भयो।